28 सालमा खाएको अरे यो गिठो। आज मम्मीले टेस्ट गर्दै हुनुहुन्छ कति पछि, होइन त मम्मी?
आज त कति पछि त के कोही उहिले त्यति थाहा पाउँदैन, कति 50 वर्ष अगाडि, 50 वर्ष अगाडि चाहिँ खाएको।
यस्तो गिठो खासै मिठो त नहुँदो रहेछ।
दबाई भन्ने के मिठो हुन्छ त, औषधि दबाई।
हुन्छ औषधि। पिज्जा, बर्गर, पानीपुरी, चटपटे ठिक हुन्छ। यस्तो कसले यो जमानामा कुन चाहिँले खान्छ होला र?
औषधिको लागि के के खानुपर्छ, के के खानुपर्छ।
अरे कहना क्या चाहते हो?
यो भिडियो हेर्नु हुने सबैजनाले खानु भएको छ कि छैन कमेन्ट गर्नुहोला। यो गिठो अरे पहिले कति सालमा अरे?
28 सालमा।
28 सालमा चाहिँ अनिकाल लागेको बेलामा चाहिँ यस्तो खोजेर
त्यसरी असिना पानी आयो अरे जेठमा, र अन्न पानी केही राखेन अरे। त्यति बेला चाहिँ खनेर खाएको अरे उहिले गाउँमा, पहाडमा, गाउँमा।
अनि जम्मा गरेर राखिराखेको थियो अरे पहिलेको जमानामा चाहिँ अरे। सत्य कुरा हो कि होइन थाहा हुनेले कमेन्ट गर्नुहोला। मलाई चाहिँ त्यति मिठो लागेन, त्यही पनि खाइयो 4-5 चाना चाहिँ ठिक ठिकै हो। यो गिठो भन्छ अरे सोलुतिर चाहिँ। अब काठमाडौँमा के भन्छ, तपाईँहरूको गाउँघरतिर के के भन्छ, यस्तो खालको हुँदो रहेछ। त्यहाँको लाएर
बोक्रा नि यस्तो हुन्छ।
बोक्रा यस्तो हुन्छ, बोक्रा ठिकठाकै हो। बा खाएर मरिन्छ कि के थाहा, धेरै जङ्गलमा पाउने चिज हो यो त, बजारतिर त बेच्न राख्दैन होला यस्तो। हाँ? यस्तो चिज।
उहिले साइड फुपूले ल्याइदिएको थियो टपरमा लाएर सबै चाम्रे भुटी चाम्रे ल्याएको थियो अरे उहिलेको समयमा। कोसेली चाम्रे चाम्रे चाहिँ ल है नानी, सबैले भदा भदा बाँधे, नाति नातिनी बुइनीहरूलाई सबैले बाँधे दिनुभयो। यो चाहिँ टपरमा ल्याएको रहेछ अरे उसमा। यो चाहिँ बाबालाई र मम्मीलाई मात्रै दिनुभयो अरे। र के दाजु भाउजू मिठो मिठो कोसेली ल्याएर दाजु भाउजूलाई मात्रै दिनुभयो भनेर भन्नुभयो अरे। उहाँले त ल है मिठो मिठो खायो भनेर गर्लिस बिसन त मान्लिस्, तापनि चाख भन्दा त त्यस्तो।
मिठो भ्याकुर।
उहिले खाएको यो चाहिँ उहिले खाएको आमाले?
उहिले खाएको नि, 28 सालको अनिकालमा खाएको।
अनि त्यतिखेर चाहिँ अनि के के भएर चाहिँ खास त्यस्तो यस्तो खाएको त?
बेसरी असिना आइरहेको अरे, असिना पानी जेठमा आइरहेको अरे। असिना पानीले केही केही अन्न पानी केही सबै फलफुल करेलाहरू सबै सबै धानको बिउ कोदाको बिउ सबै सबै लगिदियो अरे असिनाले, केही भएन अरे। अनि त्यहाँदेखि जङ्गलमा गएर खनेर ल्याएर खाइरहेको थियो अरे। उहिले यस्तै 28 सालको अनिकालमा चाहिँ यही खाएको थियो अरे।
ए, तपाईँ चाहिँ कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर चाहिँ यस्तो खाने बेलामा?
म त कति 8 वर्षको जत्रो थिएँ होला, 8 वर्षको थिएँ होला, 8 वर्षको थिएँ होला।
कस्तो मिठो हुन्थ्यो त त्यतिखेर?
थाहा छैन मलाई त, मिठो नमिठो त थाहा हुँदैन।
अहिले चाहिँ तपाईँले यो कसले ल्याइदिएको, कहाँबाट ल्याउनु भयो?
गाउँ गएर त्यहीँ मैले गाउँबाट ल्याएको, गाउँबाट ल्याएर पकाएको। दबाई हुन्छ यो दबाई, प्रेसरको सुगरको औषधि हुन्छ, ठुलो औषधि हो।
ल गाइजहरू सबैजनाले सम्पूर्णले हेर्नु त, यो पहिला 28 सालमा चाहिँ हाम्रो आमाहरूले खानुभएको रे।
कस्तो त
आमाहरू धेरै सानो हुनुहुन्थ्यो अरे त्यतिखेर खाएको रे यो। तपाईँहरूले खानुभएको भएन, तपाईँहरूको बाबु बुवा मम्मीले एकचोटि सोध्नु ल, 28 सालतिरको मान्छेलाई, अगाडिको मान्छेलाई सोध्नु रे, हाम्रो आमाले चाहिँ यस्तो खानुभएको रे पहिला। तपाईँहरूले सबैले सोधिदिनु होला एकचोटि, को कसले खानुभयो बाजे बोजूहरू अथवा अङ्कल आन्टीहरूले को कसले खानु भएको छ कमेन्ट गर्नु ल यसमा। हाम्रो आमाले यस्तो खानुभएको अरे पहिला। अहिले त यो एकदम मिठो चाहिँ मिठो हुँदो रहेछ, राम्रो चाहिँ राम्रो हुँदो रहेछ, यो खानुलाई चाहिँ एकदम दामी हुँदो रहेछ। तर यस्तो चाहिँ हामीले चाहिँ खाएको थिएन अहिलेसम्म। हाम्रो मम्मीले चाहिँ यो गाउँबाट ल्याउनु भएको अरे यो। अनि हामीले चाहिँ यो एकचोटि अहिले मैले ट्राई गर्दैछु।
चाख्दैछु, चाख्दै हुनुहुन्छ।
एकदम एकदम राम्रो हुँदो रहेछ, यो चाहिँ मिठो हुँदो रहेछ, तर स्वास्थ्यले एकदम हेल्दी हुन्छ अरे। हजुरहरूले पनि यो सुगर प्रेसर हुने मान्छेले एकदम खाँदाखेरि एकदम यो चाहिँ हेल्दी हुन्छ अरे।
अभी मजा आएगा ना भिडू।
अहिलेको जमानामा कसले खाने होला र यस्तो
औषधिको लागि पनि खानु पर्यो नि।
गिठो भ्याकुर अरे।
गिट्ठा ब्यागुर पलायो, मगर बुढो रमायो, धेरै उहिले।
उयो खायो आधी कुन चाख्यो ल, अलिकति चाख त ल, आधी आधी चाख त ल। मिठो छ खै चाख, मिठो छैन।
मगर बुढो रमायो भएन, खानु छैन।
पिरालुले बनाएको रहेछ।
ल खानु खानु,
पिरालुले बनाएको रहेछ।
यसले बरु खायो, यसले चाहिँ नखाएको मिठो पनि खाइदिएँ मैले त।
अहिलेको जमानामा बुढाहरूले कहाँ खानु यस्तो।
फेरि किन निकालेको छैन? ल
जिब्रै तितो भयो।
जिब्रो निकालेर जिब्रो निकालेर नाकलाई पनि अप्ठ्यारो पऱ्यो क्या, नाकै झिकेर खाएको नातिहरूले त।